Brought to you by
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
स्वागत छ दर्शकहरूलाई कार्यक्रम एजुटकमा। म रोहन श्रेष्ठ। आजको यस एजुटकको यो श्रृङ्खलामा पनि हामी एजुकेसन सिस्टमको बारेमा, नेपालमा विद्यमान एजुकेसन सिस्टमको बारेमा, अझ हाम्रो एजुकेसन सिस्टमलाई कसरी व्यवहारिक बनाउन सकिन्छ यी यावत विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा केएफए बिजनेस स्कुलका एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you Rohanji.
आराम हुनुहुन्छ?
पर्फेक्ट.
कस्तो चल्दैछ अहिले पर्सनली? त्यस्तै गरेर अब केएफए बिजनेस स्कुल आफै कुन रूपमा अगाडि बढ्दैछ?
च्यालेन्जिङ टाइम छ, मेहनत गरिरहेछौँ होइन, जसरी तपाईँहरू आफ्नो एरियामा मेहनत गरिराख्नु भएको छ। So we are working hard भनौँ, अलिकति च्यालेन्जिङ टाइम छ तर we are growing.
KFA business school आफैको बारेमा थोरै केही बताइदिनुहोस् न सुरुवातमा।
यस्तो छ, अब केएफएको बारेमा सोचिसकेपछि त्यो ब्रान्ड केएफए जुन छ नि, त्यसमा बिजनेस स्कुल चाहिँ हामीले सेकेन्डमा प्रोनाउन्स गर्ने गर्छौँ, because अघि हामीले अफ एयर कुरा गरेका थियौँ, हामी ट्रेनिङ स्कुलबाट स्टार्ट भएको होइन। So KFA has three wings, KFA training school भयो, केएफए बिजनेस स्कुल भयो र लास्ट 4 इयर्सदेखि चाहिँ केएफए कन्सल्टिङ भन्ने तिनवटा हामीले एरियामा काम गरिरहेछौँ।
हजुर।
अब इन्ट्रेस्टिङ पार्ट के छ भने केएफए बिजनेस स्कुललाई केएफए ट्रेनिङ स्कुल र केएफए कन्सल्टिङले दुइटाले लेभरेज गर्छ कि होइन। जस्तै तपाईँले जुन अघि नै ओपनिङमा भन्नुभयो नि व्यवहारिक कसरी बनाउने भन्ने, सो व्यवहारिक गर्ने क्रममा चाहिँ ट्रेनिङ स्कुलले पनि व्यवहारिक बनाउन हेल्प गर्छ अनि वेराज कन्सल्टिङले पनि व्यवहारिक बनाउन हेल्प गर्छ कि। अहिले पछिको सेगमेन्टमा अलिकति कुरा गरौँला। सो केएफए हामीले जुलाई 4, 2001मा इस्टाब्लिस गऱ्यौँ। सो it came in, हामी 15th इयरमा अस्ति जुलाईदेखि हामी 15th इयरमा हामी चाहिँ पाइला टेक्यौँ भनौँ न। So it's been a long journey, up and down कुनै पनि कम्पनीमा हुन्छ, हामी कहाँ पनि भयो। र हामी कहाँ अप एन्ड डाउन भन्दा पनि एउटा लेभलमा अलिकति स्टेबल भएर त्यति ग्रोथ नभएको फेज पनि थियो। तर अब अहिले लिडरसिपमा जुन चाहिँ एउटा चेन्ज भइसकेपछि हामी चाहिँ एउटा प्रोग्रेसिभ हिसाबले कसरी चाहिँ ग्रोथ गर्न सकिन्छ भन्ने कुरामा लागिरहेछौँ। र त्यही क्रममा हामीले ट्रेनिङ स्कुलबाट एडुकेसनमा हामीले अपग्रेड गऱ्यौँ र ट्रेनिङ स्कुल आफ्नो ठाउँमा पनि छँदैछ। र एट the same time हामीले बिबिए, एमबिए, अहिले अब होटल स्कुल पनि हामीले अक्वायर गरेको छौँ।
Hotel management,
यालापिकसँग हामीले चाहिँ मर्जरको डिल एउटा हिजो भर्खर साइन गरेका छौँ हामीले, यालापिक कलेज भन्ने जुन हुनुहुन्थ्यो।
यालापिक।
अब हामीले यालापिकलाई चाहिँ स्लोली केएफएकै ब्रान्डमा जान्छ त्यो होइन, हामीले यालापिकले लिङ्कन युनिभर्सिटीसँग गरिरहेछ। So we acquired that particular license भनौँ न। So KFA comes in as a major promoter र हामीले होटल स्कुल गर्छौँ र आइटीमा पनि बिजनेसलाई सपोर्ट गर्ने IT processing टाइपको, IT support र बिजनेस प्रोसेस आउटसोर्सिङ टाइपको एडुकेसनमा चाहिँ फ्युचरमा जाने प्लान छ। सो अहिले चाहिँ एउटा प्योर म्यानेजमेन्ट स्कुलको रूपमा केएफए अगाडि आएको छ र हाम्रो फिलोसफीहरू अलिकति इन्ट्रेस्टिङ नै छ।
कन्सर्न चाहिँ खालि बिजनेसमा रह्यो।
So we'll discuss that later.
Why management?
Because there are technical people कि because there are technical people, they have a set of core competencies. Technical people नभइकन हुँदैन। जस्तै यो अर्थक्वेकको बेलामा पनि हामी देख्यौँ सिभिल इन्जिनियर्सहरू नभइकन नहुने रहेछ नि त होइन। सिभिल इन्जिनियरको भनेको टेक्निकल मान्छे चाहियो चाहियो। सिटिभिटीको मलाई टेक्निकल भन्छ, सिटिभिटीको याद आउँछ। हामी सिटिभिटीको अलिकति रङ कन्सेप्ट छ कि नेपालमा, अलिक राम्रो स्टुडेन्ट्स भएन भने चाहिँ सिटिभिटी पढ्न जाने भन्ने छ, त्यो होइन होइन।
हजुर,
त्यो टेक्निकल एडुकेसन एकदमै भ्याल्यु छ। सो टेक्निकल एडुकेसन चाहे त्यो इन्जिनियरिङ होस्, चाहे त्यो मेडिकल होस्, चाहे नर्सिङ होस्, चाहे फार्मेसी होस्, जेसुकै होस्, त्यो टेक्निकल एडुकेसनको एउटा पार्ट छ। तर टेक्निकल एडुकेसनलाई सँग सहकार्य गरेर संस्थालाई अगाडि बढाउनु पर्यो होइन। एउटा भनौँ एउटा कम्प्युटर इन्जिनियर अथवा इलेक्ट्रोनिकल इन्जिनियरसँग लाई पनि मोबिलाइज गरेर त अर्गनाइजेसनलाई अगाडि बढाउनु पर्यो। त्यो अर्गनाइजेसनमा स्ट्राटेजी अगाडि बढाउनुको लागि, मार्केट रिच पुग्नको लागि, ह्युमन रिसोर्स म्यानेज गर्नुको लागि, फाइनेन्सियल म्यानेजमेन्ट गर्नुको लागि, लिगल स्ट्रक्चरबाट त्यो सबै कुरालाई चाहिँ कम्प्लायन्सको स्ट्रक्चर हेर्नको लागि, कर्पोरेट गभर्नेन्स हेर्नुको लागि र कम्पनीलाई रिप्रेजेन्ट गरेर कम्पनीको र कम्पनीमा भनेको कम्पनी भनेको आर्ट पनि हो, साइन्स पनि हो नि त। साइन्स पार्ट चाहिँ टेक्निकलबाट आउने भयो। सो आर्ट पार्ट चाहिँ म अब चाहिँ जति जति अब यहाँ हुन त हामीले के भन्छौँ भने management is a part of science and art भन्छौँ, तर अब आर्टको कुरा चाहिँ कम्पोनेन्ट वृद्धि भइरहेको छ कि अहिले आएर। सो
भन्नाले टेक्निकल मात्र होइन, सैद्धान्तिक पक्षलाई पनि अलिकति चाहिँ साथसाथै लानुपर्छ।
मलाई के भन्न मन लाग्यो भने जस्तो बिबिए प्रोग्राममा आजकलको साइकोलोजी पढ्छ, बिबिएमा सोसियोलोजी पढ्छ, which is very important नि।
एकदमै sociology पढ्छ।
त्यो बिहेभियरल साइन्स, त्यो साइकोलोजी नपढिकन त अर्गनाइजेसन अगाडि बढाउन सकिँदैन। सो टेक्निकल पिपललाई एउटा सप्लिमेन्ट गरेर र एउटा लिडरसिप प्रोभाइड गरेर अर्गनाइजेसनलाई अर्को प्याराडाइममा पुऱ्याउने भनेको चाहिँ म्यानेजमेन्ट हो।
तर पछिल्लो समय के पनि भनिन्छ भनेदेखि जुन तरिका चाहिँ सेमेस्टर सिस्टम लागू गरिएर चाहिँ त्यसमा चाहिँ विभिन्न सब्जेक्टहरूको चाहिँ इन्क्लुड भएको छ नि। अब जस्तो तपाईँले आफै भनिहाल्नुभयो, बिबिए पढेकोले चाहिँ पिआर पनि पढ्नुपर्ने रे, त्यस्तै गरेर सोसियोलोजी पनि पढ्नुपर्ने रे, अनि त्यस्तै गरेर चाहिँ साइकोलोजी पनि पढ्नुपर्ने रे, होइन?
हो हो
यसले चाहिँ के पनि भनिन्छ एउटा स्टुडेन्ट सर्कलमा भनेदेखि यो चाहिँ ज्याक अफ अल होइन, मास्टर अफ ननको सिद्धान्तमा चाहिँ अगाडि बढिरहेको छ भन्ने किसिमको क्वेसन मार्क पनि लागिरहेको छ।
हो। होइन, म्यानेजमेन्ट भनेको त्यही हो। जस्तो अहिले आइबी एडुकेसन भन्छ नि, तलबाटै आउँछ नि अहिले आइबी एडुकेसन चाहिँ। आइबीवालाहरूले के भन्नुहुन्छ नि, if you want to become a medical doctor, please don't come to us भन्नुहुन्छ कि। आइबी भनेको अलिक जेनरल म्यानेजमेन्टसँग बच्चादेखि नै पढ्दै जान्छ उनीहरूले। त्यो आइबीको विभिन्न नाम दिन्छ कि, I just forgot that है। तर आइबी भनेको अगाडि नै म्यानेजमेन्ट पढ्नेको लागि त्यो आइबी प्रिपेयर गराउने हो कि। अनि अझ +2 भयो अथवा ए लेभल्स भयो, त्यसमा चाहिँ साइन्स लिएर गरेको छ भने चाहिँ प्योर प्योर टेक्निकल साइडमा जाने भयो कि। त्यही भएर स्टुडेन्ट्सले के बुझ्नु जरुरी छ भने कुन एरियामा आफू जाने हो त। You want to become management भने चाहिँ अलिक जेनरल साइड हेर्नै पऱ्यो, होइन? तर जेनरल
म्यानेजर भन्ने बित्तिकै अलिकति त्यो जेनरल उसमा चाहिँ जानु, ब्रोडर कन्सेप्टमा चाहिँ जानुपर्ने रहेछ।
ब्रडर कन्सेप्टमा जानै पऱ्यो, होइन, जानै पऱ्यो। तर ग्रिप, केही कुराको ग्रिप चाहिँ हुनुपर्छ फेरि, होइन? सपोज अब मैले मार्केटिङमा काम गर्ने अथवा सेल्समा काम गर्ने मान्छेलाई के देखाएको छु भने they are very good at presentation, they are very good at communication, presentation, interpersonal skills राम्रो हुन्छ, तर नम्बर्सहरूमा उनीहरू विक हुन्छ अलिकति, होइन? जस्तो फाइनेन्स अकाउन्ट्समा विक हुन्छ, तर एटलिस्ट ब्यालेन्स सिट आफै बनाउनु नजाने पनि, होइन, ब्यालेन्स सिट बुझ्नु चाहिँ पर्छ, होइन? सो केही न केही कुराको ग्रिप त म्यानेजमेन्टमा गर्दाखेरि पनि हुनु पऱ्यो। त्यही भएर we call that as a specialization हुन्छ। एउटामा स्पेसलाइजेसन ल्याएको छ, त्यसमा बढी ग्रिप हुनु पऱ्यो। तर ओभरअल म्यानेजमेन्टले त भोलि गएर सिइओ हुने भनेर एउटा सपना हुन्छ जसको पनि। सिइओ भइसकेपछि त आफू नै सबै टेक्निकल निटिग्रिटीमा लाग्यो भने त उसले सबै कुरा म्यानेज गर्न सक्दैन। उसले त के हुन्छ भने management is getting things done through others भनेर हामीले जुन पढ्यौँ भने विभिन्न डिपार्टमेन्ट हेड्सहरू जुन त्यो एरियाको टेक्निकल अथवा त्यो एरियाको स्पेसलाइज फोर्सलाई चाहिँ मोबिलाइज गरेर अगाडि बढाउने हो, होइन? सो त्यसमा अलिकति जेनरलाइज कन्सेप्ट, त्यही भएर अलिकति उनीहरूलाई ओपनली हेर्न दिने, अलिकति चाहिँ एउटै कुरामा कन्फाइन हुन नदिने, अनि त्यो ब्रड अनि लर्निङ सिस्टमबाट आउने त्यो जुन अहिले नयाँ कन्सेप्टहरू छ नि, त्यो कन्सेप्टहरूको बेसिकली भनेको jack of all master of none त म भन्दिनँ, होइन, because you have to master. जे कुरा गर्नु छ त्यसमा राम्रै गर्नुपर्छ, तर अलिकति ब्रडर भ्यू चाहिँ डेफिनेटली हो।
जे कुरामा गर्नु छ त्यो कुरा त। यस्तै कुरा गर्दाखेरि म्यानेजमेन्ट भनेपछि खालि बिजनेस सेक्टरको लागि मात्रै हो त अथवा चाहिँ कर्पोरेट सेक्टरको लागि मात्रै हो त भन्ने एउटा चाहिँ क्वेसन मार्क लाग्ने गर्छ। What is के हो त त्यो खास?
होइन, जस्तै अब डक्टर नरेश त्रेहान भन्ने डक्टरले, because I think he's got a management background, उहाँले मेदान्तलाई मेदान्त बनाउनु भयो नि त। एउटा अर्को उहाँको काउन्टर पार्ट कोही डक्टर होला, सेम ब्याचमा चाहिँ डक्टर गर्नुभएको होला, तर he might be a very good practicing surgeon and working in some very big hospital like AIIMS in Delhi. तर म्यानेजमेन्ट स्किल्स कोसँग देखियो त भन्दाखेरि डक्टर नरेश त्रेहानसँग देखियो। त्यही भएर मेदान्तलाई उहाँले त्यहाँ पुऱ्याउनु भयो। त्यहाँबाट कम्बिनेसन अफ बोथ चाहियो कि म्यानेजमेन्ट टेक्निकल त चाहियो चाहियो, तर म्यानेजमेन्ट पनि चाहियो। त्यही गरेर बिजनेस सेक्टरलाई मात्र भन्ने होइन, बिजनेस सेक्टर अब केलाई डिफाइन गर्ने बिजनेस सेक्टर?
के छ केएफएमा चाहिँ कस्तो किसिमको छ म्यानेजमेन्ट सिक्नको लागि अथवा चाहिँ त्यहाँ पढ्नको लागि कस्तो कस्तो किसिमको चाहिँ कुन कुन फिल्डबाट चाहिँ स्टुडेन्टहरू आएको छ?
म्यानेजमेन्ट त जे पनि चाहियो।
मात्रै कर्पोरेट सेक्टरमा जान्छु, बिजनेस गर्छु भन्ने मात्रै छन् अथवा चाहिँ अरू फिल्डकाहरू पनि म्यानेजमेन्ट सिकिरहेका छन्? कस्तो छ अहिलेको ट्रेन्ड के छ?
अहिलेको डाइभर्स नै छ, होइन, डाइभर्स छ। तर केएफएको मेन कुरा गर्नु पर्दाखेरि हामीले डुअल फ्याकल्टी सिस्टम भन्छौँ, we call it DFS, होइन? पहिला यसको पढाउने लर्निङ नै कस्तो छ भने हरेक क्लासमा दुईजना फ्याकल्टी मेम्बर रिसोर्स पर्सन्स हुन्छ कि। एउटा रिसोर्स पर्सनलाई हामी एकाडेमिक प्रोफेसर भन्छौँ, अर्को रिसोर्स पर्सनलाई प्रोफेसनल कन्ट्रिब्युटर भन्छौँ। अब उनीहरूको रोल के हो त? एकाडेमिक प्रोफेसरले कन्भेन्सनल थ्योरीबाट के चिज आएको छ, over the period of many years के के कुरा, कुन कुन थ्योरी इमर्ज भयो, कुन थ्योरी ग्लोबली युरोप र वेस्टर्न मार्केटमा इभल्भ भयो, कुन थ्योरी चाहिँ रिजनल मार्केटमा इमर्ज भयो, नेपाललाई सुइटेबल हुने नेपाली राइटर्सहरूले लेख्नु भएको थ्योरीलाई कसरी उहाँहरूले इमर्जिङ थेसिस र जुन पिएचडी स्कलरहरूबाट आएको चिजहरू, जुन प्रोफेसरबाट आउने चिज चाहिँ एकाडेमिक प्रोफेसरले पस्किने भयो क्लासमा। At the same time professional contributor भन्ने चाहिँ प्रोफेसनली काम गरिरहेको मान्छेहरू आउनु पऱ्यो कि, र उनीहरू कुनै भिजिटिङ लेक्चर होइन, उनीहरू they are part of the faculty roster. Faculty रोस्टरमै तपाईँको एकाडेमिक प्रोफेसर पनि हुन्छ, प्रोफेसनल कन्ट्रिब्युटर पनि हुन्छ। They will walk into the classroom together every time the class happens. I give you few examples. अब क्यापिटल बजेटिङ बिबिएमा पनि गरिसकेको हुन्छ, इनफ्याक्ट अहिले त +2मा अलिअलि पढाउँछ के अरे। सो बिबिएमा पढिसकेको हुन्छ, एमबिएमा फेरि क्यापिटल बजेटिङ पढ्ने हो। अलिकति इलस्ट्रेसन्स बढी होला, डिजिट्सहरू अलिकति बढी बढी हुन्छ होला, लामो हिसाब गर्नुपर्छ होला। तर त्यो क्यापिटल बजेटिङलाई फेरि हामीले वेस्टन ब्रिगम र भ्यानोन र खान एन्ड जैन र I'm पाण्डेको किताबबाट मात्र क्यापिटल बजेटिङ गर्ने हो भने त्यहाँ त डिस्काउन्ट फ्याक्टर दिइरहेको हुन्छ गिभन भनेर। तर अहिलेको सिनारीमा हेर्नुहोस्, मैले अहिले भनौँ न एकजना रमेश तिमिल्सिना भन्ने हुनुहुन्छ, जो प्रोफेसनल कन्ट्रिब्युटर भएर आउनुभएको छ। उहाँले चाहिँ अहिले फेब्रिकेटेड जुन हाउस छ नि, फेब्रिकेटेड हाउसिङ जुन अर्थक्वेक पछिको, त्यसको क्यापिटल बजेटिङ अहिले भइरहेछ नि त।
कन्सेप्ट आइरहेको छ अहिले।
त्यो क्यापिटल बजेटिङ अहिले भइराख्दाखेरि रियलमा क्यापिटल बजेटिङ भइरहेछ नेपालमा, because they are talking about building 500 fabricated house। त्यसमा गर्दा त्यो डिस्काउन्ट फ्याक्टर 7-7.5% निकाल्नको लागि 20 पेजको लिट्रेचर छ, जबकि हरेक अघि मैले भनेको चारवटा टेक्स्ट बुकमा डिस्काउन्ट फ्याक्टर गिभन हुन्छ। अनि त्यो पिभिएफ टेबलमा हेरेर त्यो डिस्काउन्ट फ्याक्टरबाट हिसाब गर्ने। This is very important है। अलिकति टाइम कम होला, तर म अहिले जस्ट क्विकली एक्सप्लेन है।
हुन्छ।
त्यो डिस्काउन्ट फ्याक्टर जुन गिभन दिएको हुन्छ, त्यसमा 20 पेजको लिट्रेचरमा तपाईँको प्राइम लेन्डिङ रेट पनि हेर्नु पऱ्यो, नेपालको राष्ट्र ब्याङ्कको ट्रेजरी बिल र गभर्मेन्ट बन्ड्सको रेट हेर्नु पऱ्यो, कमर्सियल ब्याङ्कको रेटको डिपोजिट र लेन्डिङ रेटको वेटेड एभरेज हेर्नु पऱ्यो, यहाँको इन्फ्लेसनलाई फ्याक्टर गर्नु पऱ्यो। त्यो सबै कुरा एनालाइसिस गरेर 20 पेजपछि बल्ल 7.75% आयो कि। So if my MBA student in financial management subject, while discussing capital budgeting, if they don't have that case analysis 7 days before the class happens, त्यो केस हेरेर उनीहरूले त्यो केसमा ए ग्लोबल कन्टेक्समा यो रहेछ, रिजनल कन्टेक्समा यो रहेछ, तर नेपालमा क्यापिटल बजेटिङ चाहिँ गर्दा डिस्काउन्ट फ्याक्टर यसरी क्यालकुलेट गर्नुपर्ने रहेछ है, खालि पिभिएफ टेबलमा गएर त्यो हेरेर मात्र नहुने रहेछ भनेर उसले त्यो कुरा जबसम्म रमेश तिमिल्सिनाजीले चाहिँ हाम्रो पृथ्वीराज अधिकारीज्यू एकाडेमिक प्रोफेसरलाई आएर कन्ट्रिब्युट गरेर त्यो कुरा दिन सक्नुहुन्न, तबसम्म पढाइ चाहिँ ठ्याक्क हाफ सर्कल हुने भयो कि।
हजुर,
त्यो 360 डिग्री हुनको लागि चाहिँ there has to be a combination of academic professor as well as practical practitioner। दुइटै चिजलाई हामी के भन्छौँ? डिएफएस भन्छौँ, which is called dual faculty system, होइन?
DFS, dual
हाम्रो हिजोदेखि हाम्रो एड पनि रन भएको छ, त्यसलाई हामीले डिएफएस भनेको छौँ। सो हरेक सब्जेक्टमा, हरेक युनिटमा, हरेक सब युनिटमा, हरेक इक्जाम्पल्समा, सबैमा हाम्रो मर्ज हुन्छ।
academic as well as professionalism दुइटाको चाहिँ कसरी चाहिँ एउटा स्टुडेन्टमा चाहिँ ल्याउन सकिन्छ त changes?
yes, हरेक चिजमा I can give you hundreds of examples, होइन? र कुनै आएर खालि इक्जाम्पल्स कोट मात्र गर्ने होइन कि नेपालको केसलाई केस बिल्ड गरेर गर्नु पऱ्यो। र केएफएको फिलोसफी के छ भने हामी भोलि गएर नेपालबाट बाहिर जाने, बाहिर पलायन हुने अथवा बाहिर गएर सिलिकन भ्यालीमा काम गर्ने अथवा चाहिँ चाइनाको चाहिँ अलिबाबामा गएर काम गर्ने रिसोर्स हामी बनाएर छैनौँ। हामी नेपालको डेभलपमेन्टको लागि अझ यो पोस्ट अर्थक्वेक पछि त we have to be socially responsible also। KFA is in the mission of building entrepreneurship in Nepal। हामीले अन्टरप्रिनरसिप गऱ्यौँ भने बल्ल यो भर्खर एसएलसी पास भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन ट्राभल गरिरहेको हुन्छ, उनीहरूलाई यहाँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नु पऱ्यो नि। त्यही भएर ब्याङ्किङ, इन्सुरेन्स, कर्पोरेट सेक्टर मात्र होइन।
भन्नाले बाहिर गएर काम गर्ने अथवा चाहिँ पलायन भएर बाहिर बस्ने भन्दा पनि नेपालमै कसरी चाहिँ एन्टरप्रेनरसिप चाहिँ डेभलप गर्न सकिन्छ भन्नेतिर चाहिँ केएफए लागिरहेको छ।
त्यसलाई किन अहिलेको पार्टलाई इन्करेज गर्ने भयो त रोशनजी र म अस्ट्रेलिया अथवा अमेरिकामा जन्मिनु पर्ने नि। We were born in Nepal to do something for Nepal, होइन र?
डेफिनेटली।
हामीसँग पनि अप्सन थियो नि त बाहिर गएर सेटल हुने। हामी त नेपालमै बसिरहेछौँ। सो हामीले हामीभन्दा तलको पिँढीलाई किन बाहिर पठाउने त? So we have to create entrepreneurship। त्यही भएर अन्टरप्रिनरसिप एकैचोटि हुँदैन। Entrepreneurship is number third school हो। फर्स्ट स्कुल हामी जुन केएफएमा भनौँ भने पढिरहेको स्टुडेन्टलाई हामी एडुकेसन इन्स्टिट्युटमा पढिरहेकोलाई हामी फर्स्ट स्कुल भन्छौँ। सेकेन्ड भनेको कहीँ गएर जब गर्नुपर्छ, किन सिस्टम, पोलिसिज, ठुलो अर्गनाइजेसनमा जाँदाखेरि धेरै कुरा सिकिन्छ। थर्ड स्टेप चाहिँ यो दुइटाको एक्सपिरियन्स लिएर के गर्नु पऱ्यो त? आफूले अन्टरप्रिनरसिप गर्नु पऱ्यो।
आफैले केही गर्नु पर्यो। हुन्छ, हामी यस विषयमा फेरि पनि कुरा गर्ने छौँ, तर अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। दर्शक, यति बेला पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ र ब्रेकपछि फेरि पनि हामी हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ।
Brought to you by.
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School,
Prime College.
Brought to you by.
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
फेरि पनि स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम एजुटकमा। म रोहन श्रेष्ठ र यति बेला हामीसँग रेस्टा झा हुनुहुन्छ, केएफए बिजनेस स्कुलका एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you Roshan.
हामीले एन्टरप्रेनरसिपको कुराकानी गऱ्यौँ। केएफएले त आफ्नो हिसाबले चाहिँ दिइरहेको छ, एन्टरप्रेनरसिप बनाउनको लागि लागि परेको छ। केएफएले अघि तपाईँले लिङ्कन युनिभर्सिटीको पनि कुराकानी उठाउनु भएको थियो, अफिलिएसन कसरी छ, केसँग अफिलिएटेड छ
लिङ्कन युनिभर्सिटीसँग हामीले अफिलिएसन लिएको छौँ।
भन्नाले नेपालको टियु अथवा पियुसँग?
त्रिभुवन विश्वविद्यालयले हामीलाई समकक्षता दिएको छ भनेको मतलब that's called equivalence. मान्यता भनेको रेकग्निसन भयो, समकक्षता भनेको चाहिँ इक्विभेलेन्स टियुको सरह दिएको छ। त्यो चाहिँ मन्त्रालयको यहाँको युजिसीबाट जुन रेकमेन्डेसन पछि मन्त्रालयको अप्रुभल आउँछ, त्यसपछि हामीले चाहिँ समकक्षता ल्याएको छौँ।
किन बाहिरको युनिभर्सिटी? किनभने हामी यहाँ चाहिँ अन्टरप्रेनरसिपको कुरा गरिरहेको छौँ, नेपालमै चाहिँ म्यान पावर चाहिँ डेभलप गर्ने, अन्टरप्रेनर्सहरू बनाउने कुरा गरिरहेको छौँ, फेरि हाम्रै युनिभर्सिटीहरूलाई चाहिँ विश्वास नगरौँ।
लिङ्कन युनिभर्सिटीको अबुधाबीमा पढिरहेको स्टुडेन्टहरूलाई पनि गएर केएफएबाट हामी गएर कुरा गर्छौँ। के को लागि कुरा गर्छौँ भने नेपालमा कुनै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट्स आउनु पऱ्यो भने त्यहाँको बिजनेस स्कुलको पुरानो ग्रेजुएट्सलाई केएफएसँग मिलेर कसरी काम गरेर हामी यहाँ हाइड्रो पावर बनाउने हो कि अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जाने हो कि अथवा कफीमा जाने भन्ने कुरा गर्छौँ। ग्लोबल इकोनोमी कस्तो भएको छ भने it has तपाईँको ओपन भएको छ कि ग्लोबल इकोनोमी, तपाईँ कन्फाइन भएर बस्ने होइन। नेपालको डेभलपमेन्ट पो गर्ने भनेको, तर इन्टरनेसनल कोहीसँग टाइअप पनि नगर्ने भने त होइन नि, होइन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क सायद नआएको भए, जहाँबाट मैले मेरो करियर सुरु गरेँ, नआएको भए आजको दिनमा ब्याङ्किङ सेक्टर यति परिपक्व हुँदैन थियो नि।
हुँदैन थियो होला।
We have to get technology, we have to get best practices from outside के। हाम्रो टियुको प्रोफेसर्सहरू, हाम्रो केयुको प्रोफेसर्स हामीसँगै हुनुहुन्छ नि, उहाँहरू त हाम्रो क्लासरुममा उहाँहरू पनि आउनुहुन्छ नि, त्यो उहाँहरूको नलेज त हामीले यसै पनि लिन सक्छौँ। But what we also need to is global प्लेयरले के गर्दो रहेछ त, किन हाम्रो स्टुडेन्ट्सहरू त्यसमा अलाइन चाहिँ पनि हाम्रो स्टुडेन्ट्सको पनि रिसर्चहरू ग्लोबल पेपर्सको रूपमा जाओस् न, र भोलि गएर ग्लोबली कम्पिट गर्नुको लागि अब संविधान बनिसकेपछि होपफुली हाम्रो फरेन इन्भेस्टमेन्ट्सहरू आउँछ होला। त्यो इन्भेस्टमेन्ट्स आउँदाखेरि इन्टरनेसनली राम्रो रेटेड युनिभर्सिटीबाट गरेको र नेपालमै गरेको र नेपालमा डेभलप गर्न सक्छु भन्ने रिसर्चलाई गर्नको लागि हामी अलिकति ओपन माइन्ड भएर अगाडि बढेको हो बेसिकली।
त्यसै गरेर चाहिँ अब हामीले ओभरअल नेपालको एजुकेसन सिस्टम हुन त अब केएफए आफैले चाहिँ लिङ्कन युनिभर्सिटीसँग चाहिँ टाइप गरेर अगाडि बढिरहेको छ भन्नुभयो होइन। नेपालको आफ्नै एजुकेसन सिस्टम चाहिँ कस्तो छ, कुन रूपमा एनालिसिस गर्नुहुन्छ? नेपालको एजुकेसन सिस्टमले नेपालमै बसेर केही गर्नलाई मोटिभेट गर्छ त?
जेनरली सबैलाई एउटै क्याटेगोरीमा राख्न मिल्दैन, तर केही केही राम्रो एक्सेप्सन्सहरू छ, राम्रो प्र्याक्टिसहरू पनि देखेको छु होइन। अहिले मलाई इक्जाम्पल ठ्याक्कै भन्न आएन, तर बाई एन्ड लार्ज फर्मेट छ कि घोकन्ते विद्या भन्छ नि, हामीले पनि त्यही पढेको, A for apple B for बलबाट सुरु गरेर आएर त्यसरी त्यो पछिसम्म गएको छ कि त्यो फर्मेटमा 99 ल्याउनु जानेको छ उसले होइन, त्यो म्याथमेटिक्स नम्बर गरेर, तर पछि गएर ल तिमीले ब्यालेन्स सिट बनाइदिउ नि त भन्नु भन्दाखेरि त्यो थाहा छैन कि।
हजुर, थाहा छैन उनीहरूलाई।
सो त्यो प्रब्लम छ हाम्रो एजुकेसन सिस्टममा होइन। र हामीलाई चाहिँ प्र्याक्टिकल चिजहरूमा एकदमै कम एक्सपोज गराइयो होइन। हामीले राम्रो राम्रो ट्रीको पिक्चर बनाउँदाखेरि हामीलाई ड्रइङ भनेर हाम्रो सब्जेक्ट हुन्थ्यो होला बच्चामा होइन, सो त्यसमा 9 आउट अफ 10 दियो होला, तर हामीलाई एक्चुली त्यो ट्री प्लान्टेसन गराएन कि लगेर होइन। So that's the problem in education कि हाम्रो सिस्टमकै गल्ती हो।
गल्ती कसको रह्यो? सिस्टम गभर्मेन्ट रहन्छ अथवा चाहिँ एजुकेसन जसले प्रोभाइड गरिरहेछ उनीहरू पनि रहन्छ?
हो त अहिले त इनोभेटिभ कुराहरू पनि आएको छ नि त प्राइभेट सेक्टरबाट, कतिको कुरा रेडिकल कुरा आएछ। मैले अजय घिमिरेजीसँग भेट भइरहेको थिएँ, उहाँले ए स्कुल भन्ने अहिले खोल्नु भएको छ। फिजिक्समा किताब नै पढाउनुहुन्न अरे उहाँहरू, जुन हामीले एभ्री डे जुन फिजिक्स हुन्छ नि हाम्रो, त्यसबाट बच्चाहरूलाई एउटा रेडिकलबाट एउटा इनोभेटिभ थिङ्किङ गरेर लिएर राख्नु भएको छ। केएफईको विराटनगरमा हामीले स्कुल छ हामीसँग, नर्सरीदेखि हामी पढाउँछौँ। हाम्रो त्यहाँको बाइलाई नै के भन्छौँ अहिले रेलेभेन्ट एजुकेसन भनेको छौँ। जुन साइन थिटा कस थिटा मैले जुन पढेँ अप्सनल म्याथमा, I think I got 95 96 एसएलसीमा ल्याएको थिएँ, सबैले राम्रो नम्बर ल्याउँछ त्यो विषयमा होइन। त त्यो जुन बेला मैले एसएलसीको जाँच दिएँ त्यसपछि आजको दिनसम्म मैले त्यसको युज गरेको छैन।
त्यही त, के हो त त्यसको युज?
त्यसको युज भने एरोनोटिकल इन्जिनियरिङमा हो, जसमा मलाई म त्योमा कहिले पनि जाँदै गएन। सो त्यो एजुकेसन भनेको रेलेभेन्ट एजुकेसन भएन।
भएन।
सो त्यही भएर हाम्रो स्कुलको मोटो नै हामी के राख्छौँ, रेलेभेन्ट एजुकेसन भनेको छौँ। यो चाहिँ केएफए स्कुल विराटनगरको भयो। अब केएफएमा हामीले लर्ड भएर भिजन बियोन्ड the box भनेर भनेको छौँ। अब केएफए बिजनेस स्कुलको फिलोसफी अलिक फरक होला, तर त्यही भएर रेलेभेन्ट एजुकेसन पढाउनु पऱ्यो। लोकसेवा आयोगमा जुम्लामा सुन्नुहोस् न होइन, जुम्लामा कुनै कुन परम्परामा पाउने कुनै बेलामा एउटा चराको नाम के हो भनेर जाँचमा लेखिसकेपछि हामी लोकसेवा त्यो लेख्न जान्ने मान्छेले चाहिँ सरकारी अफिसमा जान पाउने भयो, लोकसेवामा पायो।
त्यो रेलेभेन्ट एजुकेसन हजुर, लोकसेवा पायो।
त्यो चराको नाम जान्नु ठिक होला, एज अ जेनरल नलेज ठिक होला, कौन बनेगा करोडपतिमा गयो भने त्यसको मार्क्स पनि आउला, तर त्यसको एप्लिकेसन साइड त के भएर। तर हामीलाई त्यो घोकन्ते र त्यो फर्मेटबाट हामी निस्किनु पऱ्यो कि। तर अहिले आएको छ जस्तो मिडास भन्ने अहिले जुन यो
त्यो चाहिँ के स्कुल लेभलबाटै सुरु हुनु पर्यो?
स्कुल लेभलमा सुरु हुनु पऱ्यो एब्सोल्युटली। किन हाम्रो अहिले स्ट्रगल भइरहेछ नि त, हामीले एमबिएमा आएर हामीले उनीहरूलाई दिन खोज्छौँ, अनि होल लाइफ उनीहरूको एउटा खालको फर्मेटबाट पढिरहेको यस्तो हुँदो रहेछ भनेर अनि उनीहरू एक्सपोजै हुन सक्दैन। कोही कोही स्टुडेन्ट्सहरू हुन्छ, तर कोही कोही धेरैलाई गाह्रो छ कि। त्यही भएर अगाडिदेखि नै यसको ग्रास रुट लेभल बढ्दैन। त्यही भएर आइबीले जुन गरेको छ सबै प्र्याक्टिकल कुराहरू गराउँछ नि उसले होइन। हामीलाई थाहा छैन र जस्तै कुनै कम्युनिटी स्कुलमा लगेर गएर अथवा गाउँमा लगेर उनीहरूलाई त्यहाँ क्याम्पिङ गराउनुपर्छ, त्यहाँ कसरी छ सोसल सबै कुरा थाहा छ नि, तर somehow we don't do it कि। हाम्रो नम्बर कति आयो बाबु तिम्रो भनेर भनेको उसमा कति आयो, तर त्यसको एप्लिकेसन भोलिको दिनमा के छ भने पेरेन्ट्सहरूले पनि हेरेको छैन। त्यो कुरा चाहिँ हुनु पऱ्यो।
एन्टरप्रेनरसिपको कुरा हामीले गरिहाल्यौँ होइन। 15 वर्ष 15 वर्ष भइसक्यो केएफएले आफ्नो सेवा दिइरहेको।
हो
आजसम्म आइपुग्दा फेरि एन्टरप्रेनर्सहरू ल्याउन सकेको छ कि छैन त मार्केटमा? या चाहिँ त्यो माइन्ड सेटअपले नै गाइड भएको छ नि स्टुडेन्टहरू पनि विदेश जाने, यहाँ चाहिँ अलिकति एजुकेसन लिएर विदेशै जाने, पलायनै हुने, त्यहाँ गएर पैसै कमाउने, त्यो माइन्ड सेटअप छ।
हो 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 त्यो चाहिँ छैन, केएफएको हकमा त्यो छैन। किन ट्रेनिङमा हामी बढी थियौँ पहिला, 2009देखि मात्र हामी एमबिए एडुकेसनमा र बिबिएमा आएको।
अब त्यो तपाईँले कुनै पनि ब्याङ्किङ सेक्टरमा जानुभयो भने केएफएमा जेनरल ब्याङ्किङ कोर्स नलिएको भनेको पाउँदै पाउँदैन। नेपालको ब्याङ्किङ सेक्टरहरूमा, नेपालको इन्सुरेन्स सेक्टरमा चाहिँ हाम्रो प्रोग्राम्सहरू गरेको मान्छेहरू थुप्रै छ। So probably they are into number 2 school अहिले। सो नम्बर 3 स्कुलमा जानलाई त्यो 30 डेजको जुन प्रोग्राम मात्र गरेर गएको उनीहरूले, अब त्यतिखेर त पुग्दै 30 days is a very short period. तर अहिले जुन हामीले एमबिए गरेको स्टुडेन्ट्सहरू छ, जसले सानो भए पनि एलोभेराको एउटा काउन्टर खोलिरहेको छ, एप्पल फार्मिङ जुम्लाको लागि सर्टन प्रोजेक्ट्सहरू गरिरहेको छ, अब आउने दिनहरूमा उनीहरूले सर्टन नयाँ कुराहरू गर्ने भन्ने कुराहरू, कोही ट्राभल एजेन्सी गर्छु भनेर भनेको छ, कोही कोही छ विदेश पनि गएको छ होइन, कोही कोही विदेश पनि गएको छ।
भन्नाले विदेश चाहिँ गएका छैनन्।
सिक्नलाई जानुपर्छ कुनै बेलामा, एउटा 6 months 1 इयरसम्मको कोर्स प्रोग्राम गर्नलाई, एक्सपोजर लिनलाई के हुँदैछ भने जानुपर्छ। तर ओरिएन्टेसन चाहिँ के हुनु पऱ्यो भने नेपालमा आएर के गर्छु भन्ने हुनु पऱ्यो।
अलिकति फी स्ट्रक्चरको कुरा गरौँ न, कस्तो छ?
फी स्ट्रक्चर चाहिँ रिजनेबल छ। मलाई एक्ज्याक्टली अहिले एमबिएमा कति 5 lakhsको हाराहारी छ के अरे, बिबिएमा 4 lakhs जति कति छ 4 इयरको प्रोग्रामको। सो रिजनेबल छ fee structure.
Do you think that एउटा चाहिँ नर्मल नेपाली हाउसहोल्डले यति अफोर्ड गर्न सक्छ?
नर्मल अब कसरी डिफाइन गर्ने होइन, normal house hold हो जसले 70,000को स्मार्टफोन गर्न सक्नेले चाहिँ उसले चाहिँ गर्न सक्छ।
normal middle class भनौँ न।
We can see that
भनेपछि एउटा certain class of पिपलको लागि, अप्पर मिडल क्लासको लागि मात्रै केएफए रहेछ।
यस्तो हामीले इकोनोमीको अघि इकोनोमीको कुरा अलिकति तपाईँले मलाई सोध्नु भएको थियो अफ एयर होइन, हाम्रो इकोनोमीमा क्यास फ्लो छ, यति कुरा let's not make mistake. हाम्रो इकोनोमीमा प्रशस्त क्यास फ्लो छ अहिले। कहाँबाट आइरहेको छ भन्दा रेमिटेन्सबाट आएर होला, टुरिज्म अलिकति अलिक त्यो भएको छ, तर क्यास फ्लो प्रशस्तै छ होइन। राम्रो राइट प्रडक्ट दिन सक्नु पऱ्यो, राइट प्रडक्ट दिन सक्नु पऱ्यो। राइट प्रडक्ट भयो र उसले त्यसलाई कस्टको रूपमा होइन, इन्भेस्टमेन्टको रूपमा हेर्नु पऱ्यो होइन। अलिकति डेफिनेटली गभर्मेन्ट स्कुलहरूभन्दा बढी छ।
महँगो छ।
अब 8 lakhs charge गर्ने पनि कलेज यही नै छ होइन, काठमाडौँमै अपरेट गरिरहेको छ।
तर त्यो त आम जनताको पहुँचमा त पुगेन नि, उनीहरूलाई पनि ल्याउनको लागि चाहिँ के गर्ने हो त?
मैले बुझेँ। तर के छ भने नि, एउटा अन्टरप्रेन्योर भनेको जसले गरिरहेको छ नि, उसले चाहिँ के त्यो लिडर्सहरू प्रड्युस गर्न खोजेको हो नि त हामीले। त्यो लिडरले गएर भोलि फ्याक्ट्री सेटअप गरिसकेपछि जेनरल पिपल त उसले फ्याक्ट्रीमा आएर काम गर्ने हो नि त, उसले किन एमबिए गर्नु पऱ्यो र? उसले त सिटिभिटीबाट ट्रेनिङ लिएर आएको कार्पेन्टर्सहरू, प्लम्बर्सहरू, इलेक्ट्रिसियन्सहरूलाई हायर गरेर काम गर्ने हो नि त।
त्यसको लागि इन्भेस्टमेन्ट पनि लाग्छ।
सो एमबिए भनेको आम जनताको लागि हो र? Let's be honest, like MBA भनेको जेनरल पिपल,
त्यसपछि जसले पढ्न चाहन्छ जेहेन्दार मान्छेले जो चाहिँ लो,
जेहेन्दार विद्यार्थी, सुन्नु, जेहेन्दार विद्यार्थीलाई स्कलरसिपमा छ नि त, उसले स्कलरसिपलाई चाहिँ उसले जेहेन्दार भनेको जेहेन्दार छ, त्यही भएर उसको नामै जेहेन्दार छ। सो उसले स्कलरसिपलाई फाइट गर्नु पऱ्यो। सो स्कलरसिपमा सर्टन कोटाजहरू हुन्छ, सर्टन सिस्टम हुन्छ, त्यो गर्नु पऱ्यो। तर फर्चुनेटली अनफर्चुनेटली कस्ट र क्वालिटीको चाहिँ डाइरेक्टली रिलेटेड हुँदो रहेछ, it's directly proportionate भनौँ न।
भनेपछि एमबिए सबैको लागि होइन।
एमबिए भनेको चाहिँ कस्तो भने, एमबिए गर्ने भनेको भोलिको दिनमा थर्ड स्कुलमा जाने जो अन्टरप्रेन्योर बन्नेको लागि हो एमबिए भनेको होइन। त्यो
एउटा पैसा नभएको मान्छे जसले चाहिँ क्वालिटी एजुकेसन खोजिरहेको छ होइन, जसले चाहिँ एमबिए पढ्न चाहिरहेको छ भनेदेखि उसको लागि चाहिँ ढोका बन्द रहेछ
हो उसले त्यस्तो पनि होइन, त्यो त्यस्तो नेगेटिभ किन एकैचोटि जानु पऱ्यो र?
होइन, किनभने सर्टेन एउटा कोटा हुन्छ नि त होइन, त्यो पनि
त्यसलाई स्कलरसिपमा फाइट गर्नु पऱ्यो, स्पोन्सर्सहरू हामीले त्यो गर्न सक्छौँ, किनभने स्ट्रक्चर एकदमै राम्रो छ र उसलाई चाहिँ उसकोमा त्यो फायर छ, तर फाइनेन्सियल त्यो मात्र छैन भने त अरू स्ट्रक्चरिङ गर्न सकिन्छ नि त हामीले। सो त्यसको लागि क्राइटेरिया बनाएको छ कलेजले। तर अब दिल्लीमै कुरा गर्नुहोस् न, 15 लाखकोबाट पनि एमबिए छ 2 इयर्सको, 3 लाख्सको एमबिए पनि छ, 2 लाख्सको एमबिए पनि छ दिल्लीमै। नेपालमा पनि त्यही केस होला। त्यो चाहिँ के हुन्छ भने क्वालिटीसँग कस्टको डाइरेक्टली रिलेटेड हुन्छ प्रडक्टमा।
विदेशी युनिभर्सिटीको एफिलिएसन लिने बित्तिकै कस्ट हाई भयो।
Not necessary त्यो पनि not necessary. यहाँ काठमाडौँकै युनिभर्सिटीहरूमा पनि राम्रै फी स्ट्रक्चरहरूको पनि छ इन्टरनेसनल। त्यो भनेको के भने at the end of the day म एसलाई राम्रो स्कुल भन्छु अहिले होइन। एसलाई पोखरा युनिभर्सिटीमै हो एस होइन, अर्को पोखरा युनिभर्सिटी नाम नसुनेको कलेज पनि होला, तर मान्छे पोखरा युनिभर्सिटी भनेर एस जाँदैन, एस भनेर एस जान्छ कि
तर आम नेपाली जनता कहिले बन्ने होला है म्यानेजर, कहिले बन्न सक्ने होला, हाम्रो एजुकेसन सिस्टमले कहिले बनाउने होला, एउटा क्वेसन मार्क लाग्दैन? यत्रो पैसा खर्च गरेर त कसैले पनि सक्दैन होला म्यानेजर बनाउनको लागि, अन्टरप्रेनर बनाउनको लागि।
होइन। सो एमबिएको एउटा यो एमबिएको सेगमेन्टलाई मात्र सोच्नु भएन तपाईँले। मैले त्यो भनेको कि अब एउटा म्यानेजर भनेको त फ्याक्ट्री म्यानेजर पनि म्यानेजर हो नि, त्यो फ्याक्ट्री म्यानेजरले टेक्निकल स्किल्सहरू लिएर पनि म्यानेजर बन्न सक्छ कि, तर अन्टरप्रेन्योर भनेको चाहिँ जो पायो त्यही हुन सक्दैन, हेर्नुहोस्, हुन सक्दैन होइन।
हुन सक्दैन। तर अहिले फेरि कन्सेप्ट त उद्योगी व्यवसायकै आउँछ, अन्टरप्रेनर बनाउनै आउँछ, देशले लिएको पोलिसी नै त्यही छ होइन?
हो त्यो टेलिभिजनमा कुरा गर्दा रमाइलो हुन्छ रोहनजी होइन, तर भोलि गएर तपाईँलाई मैले क्विट गर्नुहोस् न त, ल आफ्नो बिजनेस गर्नुहोस् भनेर भन्दा साथ के हुन्छ भने त्यो practically risk लिनलाई धेरै कम मान्छेले मात्र गर्छ, तर कम मान्छेले गर्यो भने पनि
प्र्याक्टिकली छैन, practically it's not possible. तर तपाईँले अघि भन्नुभयो नि एलोभेराको पनि एउटा सानो चाहिँ पसल जस्तो खोलेर बसेको छ मेरो स्टुडेन्टले भनेर भन्नुभयो नि होइन, कृषि होइन, कृषिबाट चाहिँ अब अहिले चाहिँ एकदम विभिन्न किसिमको चाहिँ सोसियल एन्टरप्रेनरसिपको कुराहरू आइरहेका छन् होइन, त्यतातिर चाहिँ खालि यो सरकारले चाहिँ फालिरहेको पोलिसी चाहिँ भद्दा मात्रै भयो, ठुला मात्रै भयो, उसले ग्राउन्ड रियालिटी बुझ्न सकेन भनौँ तपाईँको कुरालाई बाई गर्ने हो भने।
उसले म्यानेज गरेको छ। हो एब्सोल्युटली, किनभने तपाईँको ठुल्ठुलो रिपोर्ट्सहरू लेखेर मात्र भएन नि। जस्तो अहिले हामीले गर्मी महिनामा पनि काउली खान पाउँछौँ, राइट?
उहाँ भनेदेखि कि महिलालाई चाहिँ सिलाइ बुनाइको लागि चाहिँ ऊ सोसल अन्टरप्रेनर भयो अरे, कुखुरा पालन गरेर सोसल अन्टरप्रेनर बनाउने रे भन्ने किसिमका चाहिँ डलर खेतीहरू पनि भइरहेका छन् होइन?
तर राम्रो पनि चिज छ। जस्तै गर्मी महिनामा काउली खान्छौँ नि हामी अहिले, होइन? When I was your age हामी गर्मी महिनामा काउली खानै पाउँदैन थियौँ, जाडो महिनै पर्खिनु पर्थ्यो। हाइब्रिड खेती आयो नि त। त्यो भनेको कतिपय युएन र डिएफआइडी र उसले युएसआइडीले फन्डेड प्रोजेक्ट्सबाट जसले जसले गर्नुभयो, इम्प्लिमेन्टेसनमा ल्याउनु भयो। धेरै चिज चाहिँ किताबमा मात्र रह्यो कि।
हजुर।
सो त्यो कुरालाई चाहिँ ग्राउन्ड रियालिटीमा लिएर आउनु पऱ्यो। If you go to UN Park, हाम्रो स्टुडेन्ट, एमबिए स्टुडेन्टले म्यानेज गरेको aloe vera counter plus farm, सिरामा भएको फार्मसँग उसले म्यानेज गरेर बसिरहेको छ।
Thank you so much. It was really very good talking with you.
Thank you very much.
हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Wonderful, thank you, thank you.
हस् हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Brought to you by
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.